वर्षको पहिलो दिनदेखि नै ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा खुल्ला हुँदैछ। यहाँका व्यवसायहरू, रेस्टुरेन्टहरू अब 24 घण्टा सञ्चालनमा ल्याउने गरी 24 घण्टा व्यवसाय सञ्चालन सम्बन्धी कार्यविधि जिल्ला प्रशासन कार्यालय काठमाडौँले बनाएर आजबाट लागू गर्ने भएको छ। आजैबाट व्यवसायहरू अब 24 घण्टा सञ्चालन हुनेछ र ठमेल र दरबार मार्ग क्षेत्रमा आउने सेवाग्राहीहरूले, सर्वसाधारणहरूले अब 24 घण्टा सेवा लिन सक्नुहुनेछ। अब यो 24 घण्टा व्यवसायहरू सञ्चालन गर्दाखेरि के कसरी सञ्चालन गर्ने लगायतका विषयमा सुरक्षा निकायले कसरी काम गर्ने, सुरक्षा प्रोटोकल कसरी निर्माण गर्ने, व्यवसायीहरूले के के सेवा सुविधाहरू राख्ने, सीसीटिभीका कुराहरू होलान् लगायत अन्य विभिन्न कुराहरू हुन्छन्। यिनै विषयमा हामी दरबार मार्गमा भेट्नुभएका एकजना सर्वसाधारणसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँको धारणा के छ यो 24 घण्टा व्यवसाय सञ्चालन सम्बन्धी उहाँबाटै सुन्नेछौँ। सर नमस्कार, स्वागत छ।
नमस्कार सम्पूर्ण प्राइम एचडी टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा नमस्कार। यो मेरो नाम अम्बर तामाङ, म ट्रेकिङ गाइड हो।
हजुरको परिचय? हजुर
र स्पेसली यो ठमेल भन्ने चाहिँ अब यो टुरिज्म एरिया हो, टुरिस्टहरू आएर बस्ने घुम्ने ठाउँ हो।
हजुर।
र जुन तपाईँले भन्नुभयो यो 24 घन्टा रात्रिकालीन खुल्ने भन्ने समयमा चाहिँ कस्तो लाग्छ भन्दाखेरि मलाई हामी विश्वकै मानिसहरू चाहिँ यो कोरोनाले आक्रान्त भएको अवस्था, त्यस पछाडि त्यो बेला पर्यटनहरू चाहिँ ठप्पै नै थियो र अहिले आएर चाहिँ केही मात्रामा अहिले पर्यटनहरू चहलपहल भएको देखिन्छ, भएको पनि छ। म आफै पनि यसै पालि पनि 5 ट्रिप गरिसकेँ मैले, मार्दी हिमाल, अन्नपूर्ण हिमाल। तर कोरोनाले अलि थलथलेको हुनाले मान्छेसँग पैसा कम छ, सर्ट छ, त्यो भएर छोटो समयको लागि आएको हुन्छ र आउँदाखेरि उहाँहरूलाई समय छोटो हुन्छ। कतिपय योभन्दा पहिलाको क्लाइन्ट म आफैले बेलुका 11 बजे एयरपोर्टमा रिसिभ गरेँ र ठमेलको एउटा होटलमा, कुनै पनि होटल बुक भइसकेको होटलमा राखेँ। त्यस पछाडि भोलिपल्ट बिहान चाहिँ बिहानै 6 बजे हामी यो टुरिस्ट बस पार्क यो सोह्रखुट्टेमा लगेर बस चढाएर पोखरा, काठमाडौँ पोखरा गयौँ। पछि उसले पोखरा के अरे काठमाडौँ ठमेलतिर घुम्ने त्यति मौका पाएन, किनकि आज हिजोसम्म त यहाँनिर बन्द थियो नि त, आजबाट खुल्ने। तर यसरी 24 घन्टा खुलाउँदाखेरि छोटो समय लिएर आउने टुरिस्टहरूको लागि केही घुम्न पाउँछ, अथवा यहाँको व्यापारीहरूको पनि बेलुका के अरे घुम्दाखेरि उहाँहरूले चाहिँ बेलुका भिजिट गर्दाखेरि चाहिँ उहाँहरूले सपिङ भएर बिजनेस हुन्छ जस्तो मलाई लाग्छ।
अनि के छ यहाँ अब विदेशबाट आउने पर्यटकहरूको कुरा त आफ्नो ठाउँमा छँदैछ, सँगै यहाँ नेपालमा नेपालीहरू पनि त आउँछन्। यहाँ चाहिँ क्लबहरूमा, रेस्टुरेन्टहरूमा होइन नेपालीहरू आउँछन्। उहाँहरूलाई चाहिँ यो रातिसम्म चाहिँ सञ्चालन 24 घन्टासम्म सञ्चालन नहुँदाखेरि चाहिँ खेप्नु परेका असहजता के के थियो, अब खोल्दाखेरि चाहिँ के के हुन्छ नेपालीहरूलाई र विदेशी पर्यटकहरूलाई पनि सहजता के के होला जस्तो लाग्छ?
मलाई लाग्छ नेपालीहरूको विषयमा जुन पहिला पनि अब केही मात्र के अरे रातको 11 बजीसम्म हो होइन, त्यस पछाडि बन्द भन्ने नै हो, तैपनि बस्नु त बसि नै हाल्थ्यो 12-1 बजी 2 बजीसम्म, आखिर बाँकी रह्यो 2-3 घन्टा कुरा। मलाई त लाग्छ यो किनभने अहिले रात्रि खुलाउनु ठिकै हो, त्यस्तो त्यो अप्ठ्यारो नहोला, तर बरु सुरक्षा चाहिँ बरु अपनाउनु पर्ला जस्तो लाग्छ। सुरक्षा निकाय
कस्तो छ यसअघि चाहिँ सुरक्षा कस्तो थियो? अब त 3 सिफ्टमा सुरक्षाकर्मी परिचालन गर्ने भनिएको छ, सङ्ख्या पनि बढाउने भनिएको छ। यसअघि चाहिँ कस्तो थियो तपाईँले देखेको यो दरबार मार्ग ठमेल क्षेत्रमा सुरक्षाको अवस्था के थियो? सुरक्षित थिए पर्यटकहरू, हाम्रा सर्वसाधारणहरू सुरक्षित थिए?
अब योभन्दा पहिला चाहिँ के देखिन्छ भने सुरक्षा त खासै अन्त भन्नु नहुने होइन, थियो नै, तर त्यति साह्रो बलियो खालको सुरक्षित चाहिँ थिएन। तैपनि अब त किनभने 24 घन्टा खुलाइसके पछाडि सुरक्षा पनि त्यो अनुसारले अपनाउने हो, अपनाइसके पछाडि राम्रै हुन्छ जस्तो लाग्छ। किनकि अब यहाँ मात्रै होइन, विदेशतिर पनि त नाइट चलिरहेछ नि, 24 आवर चाहिने के अरे मार्केटहरू छ विदेशतिर, यस्तो क्षेत्रहरू छ विदेशतिर, त्यो भएको हुनाले नेपालमा पनि सञ्चालन हुनुपर्छ। अहिलेको समयअनुसार, अहिलेको समय परिवेश अनुसार नयाँ सञ्चालन हुनु, यसरी 24 घन्टा खुलाउनु राम्रै हो जस्तो लाग्छ।
यहाँ चाहिँ अब सानो चिया पसलदेखि अब क्यासिनो, स्टार होटलहरू पनि अब 24 घन्टा खोल्दैछन्। के छ अब उहाँहरूले चाहिँ के के मेन्टेन गर्नुपर्ने देखिन्छ? किन भन्दा सबैको जस्तो ठुला ठुला रेस्टुरेन्टमा त सीसीटिभी होलान्, यो होलान्, सबै होलान् सुरक्षाका हिसाबले, तर अन्य मध्यम स्तरका सानो तहका व्यवसायहरूमा त सबै कुरा हुँदैन। के के सुधार गर्नुपर्ने आवश्यकता देख्नु हुन्छ व्यवसायहरूले?
अब यसमा त तपाईँको 24 घन्टा खुलाउँदाखेरि त तपाईँको अहिलेको समयअनुसारमा देखिएको त एउटा CCTV नै हो। अलिकति त्यस पछाडि अब एरिया मिलेर सेक्युरिटीहरूको पनि अलिकति सुरक्षा थप गर्नुपर्छ जस्तो लाग्छ। जस्तै पहिला सेक्युरिटी बिना चलाउँथ्यो तर दिउँसो सेक्युरिटी चाहिँदैन थियो भने केही पसलहरू मिलेर आफ्नो एरियामा सेक्युरिटी गार्डहरू पनि थपेर र CCTV जडान गरेर त्यसरी सुरक्षा साथ गर्यो भने यो हुन्छ नै जहाँसम्म लाग्छ मलाई।
अब यो हाम्रो रात्रिकालीन व्यवसायमा चाहिँ अलि धेरै मदिरा पिउने चलन नै छ होइन, चाहे नेपाली हुन् चाहे विदेशी पर्यटकहरू हुन्, रात्रिकालीन व्यवसायहरू क्लबहरूमा, रोदी साँझहरूमा लगायत क्यासिनोहरूमा मदिरा अलि बढी पिउने चाहिँ प्रचलन छ। तर हामीले देख्ने गर्छौँ मदिरा पिएर एकदमै सम्हालिनै नसक्ने स्थितिमा बाटोमा निस्केर हिँडेको अवस्था हुन्छ। अहिले ल्याएको नयाँ कार्यविधिमा चाहिँ सम्बन्धित व्यवसायीले जो चाहिँ एकदम असंवेदनशील भइसकेको छ खाएर मदिरा सेवन गरेर, उसलाई चाहिँ घरसम्म चाहिँ सम्बन्धित व्यवसायीले नै लगिदिनु पर्ने अथवा चाहिँ सुरक्षित स्थानमा राखिदिनु पर्ने भनिएको छ। यो कारण होला कि नहोला र यो बुँदा कस्तो लाग्यो तपाईँलाई?
यो मान्छेले कार्यान्वयन गर्यो भने हुने नै कुरा हो, नहुने होइन। अब मान्छेले पिउनु त पिउँछन्, हामी जस्तै अब कतिपय प्रायःको चाहिँ यो पिउने चाहिँ त्यसको लिमिट हुन्न, अनलिमिटेड हुन्छ। त्यो भएको हुनाले त्यस्तो मात्ने मात्ने मान्छेले चाहिँ एउटा कुनै पनि एउटा ठाउँ बनाएर त्यो मात्ने मान्छे चाहिँ त्यो ठाउँमा राख्ने, पछि चाहिँ त्यसलाई चाहिँ पठाइदिने, छोडिदिने, त्यसो गर्दा पनि हुन्छ। जस्तै यो मात्ने धेरै पिउने भन्ने विषय त तपाईँको यस्तो त तपाईँको यहाँ मात्रै होइन, विदेशतिर पनि पिउँछन्। जस्तै हङकङतिर पनि तपाईँको डिस्कोतिर त्यहाँ पनि पिउँछन्, पिएर चाहिँ के अरे त्यहाँ पनि चाहिँ के अरे CCTVले क्याच गरेर समाएर लगेको छ।
यो सुरक्षित हुनु पर्यो।
यो पहिल्यै मेरो साथीहरू पनि हङकङतिर बस्नुहुन्छ, त्यो भएर थाहा छ मलाई। त्यो भएर यहाँ पनि त्यो पिउँछन्, तर उहाँले अब त्यस्तो पिएर अब केही गरेन भने त केही भएन। अब उसले हल्ला गर्यो, झगडा गर्यो भने उसले चाहिँ सजाय पाउँछ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
सँगै नयाँ वर्षको शुभकामना पनि।
हजुरलाई पनि शुभकामना। सम्पूर्ण यहाँ प्राइम HD हेरेर हुने सम्पूर्ण दर्शकहरूलाई पनि नयाँ वर्षको शुभकामना। धन्यवाद।
कोरोना कालपछि अस्तव्यस्त बनेको र व्यवसाय पनि घट्दै गइरहेको अवस्थामा दरबार मार्ग र ठमेल क्षेत्रलाई 24 घण्टा खुलाउने कामको थालनी भएसँगै व्यवसायीहरूलाई केही राहत मिल्ने अपेक्षा गरिएको छ। तर 24 घण्टा सञ्चालन गर्दै गर्दा रात्रिकालीन व्यवसाय लगायत अन्य विभिन्न व्यवसायहरूमा सुरक्षा प्रोटोकल कसरी व्यवस्थापन गर्ने, के कसरी सञ्चालन गर्ने, सेवाग्राहीहरूलाई सेवा कसरी उपलब्ध गराउने, व्यवसायीहरूको सुरक्षाको लागि सरकारले, सुरक्षा निकायले, प्रशासनले कसरी काम गर्ने लगायतका विषयमा भने चासो कायम नै छ, शङ्का कायम नै छ। यिनै विषयमा केन्द्रित रहेर यति बेला म ठमेलको एउटा यो हातले बुनेको कपडा पसल छ, यहाँका व्यवसायीसँग म कुराकानी गर्न गइरहेको छु, कसरी चाहिँ अब अगाडि बढ्ने। सर नमस्कार,
नमस्ते हजुर। हजुर प्राइम टेलिभिजनलाई धेरै धेरै धन्यवाद। र म शरण कुमार लामिछाने, मेरो पुरानो घर चाहिँ नुवाकोट।
हजुरको परिचय सुनाइदिनुहोस् हजुरलाई। हजुर
म चाहिँ काठमाडौँ छिरेको 2047 सालमा र यही ठमेल पर्यटक क्षेत्रभित्र बसेर यहाँ चाहिँ नि हाम्रो नेपालीहरूको लागि नै एउटा रोजगार हुन्छ भनेर मैले आफ्नै व्यवसाय, आफ्नै देशको प्रडक्ट, आफ्नै देशको चाहिँ धागो कलेक्सनदेखि लिएर सबै चाहिँ, अनि हाम्रै नेपाली दिदीबहिनीहरूले घर घरमा बसेर बुन्ने टोपीदेखि लिएर अनि कारखानामा हाम्रा चाहिँ दाजुभाइहरूले चाहिँ यो कपडाहरू सिलाउने, झोलाहरू बनाउने र यो चाहिँ मेटेरियल भनेको हाम्रो रुकुम, रोल्पा, बझाङ, बाजुरादेखि आउँछ, जुन चाहिँ यो हेम्प अल्लो भन्छ।
हजुर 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 हजुर
यो चाहिँ तपाईँको गाउँमा चाहिँ एकदम बुढाबुढी पाखापाखी मान्छे गाई चराउन जाँदा, भेडा चराउन जाँदा एउटा कतुवामा कलेक्सन गरेर जडीबुटी जस्तो भनौँ न एउटा त्यो पातको चाहिँ धागो बनाउँछन्, उहाँहरूको पनि केही आम्दानी हुन्छ। त्यसको ध्येयले गर्दाखेरि त्यो धागो चाहिँ हामीले कलेक्सन गरेर यहाँ कपडा उत्पादन गरेर यसबाट चाहिँ विदेशीहरूलाई मनपर्ने किसिमका विभिन्न डिजाइनका ब्याग, टोपी, वालेट, पर्स दुनियाँ चाहिँ हामीले बनाएको र मैले यो स्थापना गरेको अहिले 25 वर्ष भयो। यही पसलमा म निरन्तर रूपमा छु। कोरोना कालमा साह्रै नै साह्रै नै हामीलाई चाहिँ एकदम गाह्रो नै भयो, अद्भुत समस्याहरू भए, दुनियाँ समस्याहरू भए। त्यसका बावजुद पनि हामी सङ्घर्ष गर्दै गर्दै ऋण धन यताउता खोज्दै खोज्दै हामी चाहिँ अहिले यो स्थितिमा आइपुगेका छौँ।
हजुर
अहिले एकदम व्यवसाय राम्रो छ मेरो। यहाँ रिटेल व्यवसाय त तपाईँको त्यति छैन, पर्यटकहरूलाई यहाँ सुविधाहरू केही पनि छैन। जस्तो एउटा वासरुम चाहियो भने पर्यटकहरू होटल दौडिनु पर्ने हुन्छ। यहाँ चाहिँ नि सरकारले त्यो एउटा ध्यान दिनु पर्यो। अनि बाटोघाटो सरसफाइदेखि लिएर अब यहाँ दिउँसै पनि तपाईँको यो सडक व्यक्तिहरूको एउटा ग्याङै छ यहाँ पछाडिपट्टि। तिनीहरूले चाहिँ यहाँ कहिलेकाहीँ अब छुरी चुप्पीदेखि लिएर अब झगडा गर्ने, उ गर्ने, टुरिस्टहरूलाई नै हन्गामा बनाइदिइरहेका छन्। तिनीहरूलाई सरकारले एउटा व्यवस्थित गरेर कुनै ठाउँमा चाहिँ उनीहरूलाई संरक्षण गरेर उ गर्दै हुन्थ्यो। अब रात्रिकालीनमा अब तपाईँको के हुन्छ कसो हुन्छ त्यो त अब भर्खर सुरु भएको छ होइन। भर्खर हाम्रो रवि लामिछाने आउनु भएको छ, मेरो दाजुभाइ नै हुनुहुन्छ उहाँ, मनिष शरण लामिछाने हो नुवाकोटको, उहाँ चाहिँ यहीँ नगरकोटको लामिछाने हुनुहुन्छ। र हाम्रो डिबी अर्याल लगायत मेरो साथीहरू नै हुन्, गणेश पराजुली मेरा साथीहरू हुन्। उहाँको जे होस् उहाँ केही गर्छु भनेर जानुभएको छ र उहाँले नयाँ नयाँ कामहरू सुरुवात गर्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद र हाम्रो देशको लागि तपाईँहरू जस्तो नै एकदम चाहिएको छ। र अब ठमेलमा चाहिँ त्यही हो, टुरिज्मलाई वासरुमदेखि लिएर सरसफाइ र सुरक्षा एकदम अति नै जरुरी छ। यहाँ अब लुटपाट हुन्छ, तपाईँको पाकेट मारिदिन्छ, यो सडक व्यक्तिहरू धेरै छन्। अब तिनीहरूलाई चाहिँ सरकारले एकदम व्यवस्थित गरिदिनु पर्यो, खान उनीहरूलाई बस्न बन्दोबस्त के के गरिदिनु पर्यो। त्यसको लागि चाहिँ म धेरै धेरै आग्रह गर्दछु।
सबभन्दा पहिला अब विषय मैले उठान गरेँ, आजभन्दा अगाडि चाहिँ कति बजेदेखि कति बजेसम्म अथवा कति घन्टा चाहिँ तपाईँले आफ्नो व्यवसाय चलाउनुहुन्थ्यो र आजबाट चाहिँ 24 घन्टा चलाउँदै हुनुहुन्छ, के छ तयारी, रौनकता के छ, उत्साह के छ?
हजुर होइन, म अहिले 24 घन्टा खोल्ने पक्षमा त छैन। म बिहान 9 बजे पसल खोल्न आउँछु, त्यसपछि बेलुका त्यही 8-9 बजे चाहिँ बन्द गरेर जाने हो। अब यस्तै यहाँ सुरक्षा एकदम भयो, तपाईँको रात्रिकालीन पनि राम्रोसँग चल्ने भयो भने अब त्यसलाई टाइम स्टाफ मिनिमाइज गरेर हामी चाहिँ अब कन्टिन्यू खोल्ने पक्षमा नि छौँ। अब हेरौँ होइन कस्तो हुन्छ सिचुएसन, म आजैबाट चाहिँ भन्न सक्दिनँ। किन
अनि के छ यहाँ चाहिँ जस्तो रात्रिकालीन व्यवसायहरूमा मदिरा अत्याधिक पिउने मान्छेहरू पनि छन् होइन, त्यो एउटा प्रचलन पनि छ, नेपालमा मात्रै होइन हरेक देशमा छ।
हजुर
तर उनीहरूको सुरक्षा जब उहाँहरू चाहिँ आफूलाई सम्हाल्न नसक्ने स्थितिमा हुनुहुन्छ, उहाँहरूको सुरक्षा चाहिँ अलि त्यो सम्बन्धित व्यवसाय पनि र सुरक्षा निकायले पनि नदिएको अवस्था छ। समग्रमा भन्दा ठ्याक्कै अब रात्रिकालीन व्यवसाय जस्तो रोदिसाँझ क्लबहरूमा चाहिँ झगडा पऱ्यो भने मात्रै प्रहरी जाने, नभए चाहिँ उनीहरूको सफल रूपमा उनीहरू आफ्नो घरमा आफ्नो गन्तव्यमा पुर्याउनेतर्फ व्यवसाय पनि र सुरक्षा निकाय पनि कता कता छुटेको जस्तो लाग्छ।
हजुर
के सुझाव दिन चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ अब म के भन्छु भने रात्रिकालीन व्यवसाय गर्नेहरूले अब तपाईँको आफ्नो व्यवसायमा अब आएका मान्छेहरूलाई उनीहरूलाई अत्याधिक रूपमा मदिरा पिउन नदिने, नीति नियम लगाउने, अनि उनीहरूले यति अत्याधिक भएर त्यस्तो अब भनौँ न बेहोस अवस्थामै भइदियो भने तिनीहरूलाई कसरी अब सुरक्षित स्थानमा पुर्याउने, व्यवसायिक लगायत अनि यहाँका सुरक्षाकर्मीहरूले आएर चाहिँ त्यसको व्यवस्था गरिदिने। अनि सरकारले रात्रिकालीन व्यवसाय गर्नलाई जस्तो हामीलाई चाहिँ अब मेरो घर मातातीर्थ होइन, यहाँबाट अब म 12-1 बजे 2 बजे बिहान उज्यालो हुने बेलामा घर जानु पर्दाखेरि सवारी साधन नहोला। गभर्मेन्टले चाहिँ अब कन्टिन्युली जस्तो नाइट गाडी सर्भिस पनि बनाइदियो भने अनि ठमेल चाहिँ एकदम अब त्यहाँ दिनभरि अरू काममा गएर व्यस्तता भएका मान्छेहरू पनि ठमेल चाहिँ ओपन छ है, त्यहाँ जाउँ अब सपिङ छ राति भनेर अब मनोरञ्जनका साथै सपिङ गर्न पनि आउँछन् कि भन्ने अपेक्षा राख्दछु।
यानि कि खोलियो भनेर उद्घोष मात्रै नगरियोस्, सबैलाई जाउँ जाउँ ठमेल जाउँ दरबार मार्ग जाउँ भन्ने खालको भावना पनि सरकारले अथवा चाहिँ हरेक तहबाट
हरेक तहबाट त्यो भइदियो भने धेरै राम्रो हुन्छ भन्ने अपेक्षा राख्छु।
के छ व्यवसायमा चाहिँ यसले कतिको प्रभाव पार्ला अब 24 घन्टाको प्रावधानले?
24 घन्टा व्यवसायले चाहिँ अब भनौँ न नीति नियम र अब सुरक्षा यताउति सवारी साधन सबै यता भइदियो भने त राम्रै होला जस्तो लाग्छ।
पछिल्लो समय जसरी सटरहरू बन्द हुने स्थिति बनाएको छ, सटर बन्द गर्दै पलायन हुने स्थिति छ व्यवसायहरूको, त्यो रोकिन सक्ला अब?
हजुर हजुर, त्यो रोकिन सक्ला, अब राम्रै होला। अब नयाँ सुरुवात काम भएको छ, यो दिगो रूपमा होस्। जस्तो अहिले रवि लामिछानेजी हुनुहुन्छ गृहमन्त्री, उहाँ आए बेला चाहिँ हुने, फेरि 4 महिनापछि अर्को मन्त्री फेरिने, अनि यो नीति नियम चाहिँ ढासढुस भएर गयो भने त केही नै भएन। त्यो चाहिँ कदापि नहोस्। अब यो सुरुवातको काम छ, यसबाट चाहिँ कन्टिन्युटी जाओस् भन्ने अपेक्षा राख्दछु।
हस्, यो 24 घन्टे प्रावधानको सरकारले पनि अक्षरशः पालना गर्न सकोस्, सुरक्षा प्रोटोकल निर्माण गर्न सकोस्, व्यवसायीहरू, सुरक्षा सेवाग्राहीहरू, त्यस्तै पर्यटकहरूलाई राम्रोसँग सुरक्षा प्रदान गर्न सकोस् र चुस्त दुस्त सेवा प्रदान गर्न सकोस्। यही कामना, यही शुभेच्छासहित हजुरलाई नयाँ वर्ष 2081 को धेरै धेरै शुभकामना।
हस्, सरहरूलाई पनि यो प्राइम टिभीलाई धेरै धेरै चाहिँ नि धन्यवाद। यो नयाँ वर्षको हजुरहरूलाई पनि उत्तरोत्तर शुभकामना प्रदान गर्दछु र राम्रो होस्। हजुरहरूको पनि मिडियाले यो सधैँ ठमेलमा चाहिँ यस्तो छ, रमाइलो छ, राम्रो छ भनेर फुकिरहने वातावरण बनोस् भन्ने अपेक्षा राख्दै हजुरहरूको पनि नयाँ साललाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु।
यहाँको समयको लागि धन्यवाद।
धन्यवाद सर।